परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आजको विषय छ अहङ्कार। हामी आज यो अहङ्कार भन्ने विषयमा परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। आजको विषय अहङ्कार। प्रभुमा प्रियहरू, अहङ्कारले अहङ्कारलाई नै मन पराउँदैन भन्दा हामी सबैलाई अचम्म लाग्छ होला है। अहङ्कारले अहङ्कारलाई नै मन पराउँदैन। कारण किनभने अहङ्कारले मानिसलाई धेरै माथि पुर्याउँछ। अहङ्कारले मान्छेलाई छिट्टै अरूभन्दा आफूलाई धेरै माथि धेरै माथि पुगेको महसुस गराउँछ है। अनि अहङ्कारले त्यसरी मानिसहरूलाई अरूको नजरमा आफूलाई धेरै माथि पुर्याउनुको पछाडि एउटा कारण छ। त्यो कारण चाहिँ मानिसलाई त्यतिखेर जतिखेर जो मान्छे चाहिँ अहङ्कार बोकेर हिँडेको हुन्छ अनि आफूले आफूलाई एकदमै उच्च सोचेको हुन्छ, ती मानिसहरूलाई पनि थाहा हुँदैन कि अहङ्कारले मलाई के गर्दैछ, अर्थात् अहङ्कारले मलाई यति माथि पुर्याउनुको पछाडि के कारण छ भनेर ती मानिसहरूलाई पनि थाहा हुँदैन। तर अहङ्कारले अहङ्कारलाई नै मन पराउँदैन, किनभने मानिसलाई छिट्टो समयमा अरू मान्छेभन्दा आफूलाई उच्च पार्छ। जो मान्छे अहङ्कार बोकेको छ त्यो व्यक्तिले आफूलाई अरू मान्छेभन्दा आफूलाई धेरै उच्च भएको ठान्छ। अनि अहङ्कारले यसरी मान्छेलाई उच्च पार्नुको एउटा कारण छ। त्यो कारण के हो भने जब मान्छे धेरै उच्च हुन्छ, धेरै छिटो समयमा अहङ्कारले धेरै माथि पुर्याएको आफूलाई अनुभव गर्छ। अहङ्कारलाई थाहा छ एक दिन त्यो ठाउँबाट ऊ तल झर्नै पर्छ। अहङ्कारले उचालेको मान्छे एक दिन न एक दिन त्यो ठाउँबाट उँधो झर्नै पर्छ। यदि धेरै माथि पुगेको छ र माथिबाट झऱ्यो भने उसको हाड खोडहरू सबै भाँचिन्छन्, फेरि ऊ उठ्न सक्दैन। ऊ उठ्नै नसक्ने गरी लडेपछि ऊ उठ्नै नसकोस् र फेरि त्यस्तो अहङ्कार उसले लिँदै नलियोस् भनेर अहङ्कारले मानिसहरूलाई धेरै माथि पुर्याउँछ। तर मान्छेलाई त्यो कुरा चाहिँ थाहा हुँदैन। अनि अहङ्कारले आफूलाई फुलाउँछ, अहङ्कारले आफूलाई अरूभन्दा धेरै माथि भएको महसुस गराउँछ। अनि एक दिन त अवश्य लड्नुपर्छ, लड्दाखेरि चाहिँ फेरि उठ्नै नसक्ने किसिमले ती व्यक्तिहरू लड्ने गर्छन्। त्यसले गर्दा अहङ्कारले अप्रत्यक्ष रूपमा अहङ्कारले अहङ्कारलाई नै मन पराउँदैन है, अहङ्कारलाई नै मन पराउँदैन। यहाँनिर हितोपदेशको किताब 16 अध्यायको 18 पद म पढ्छु। यहाँनिर यसरी लेखेको छ, हितोपदेशको किताब 16 अध्यायको 18 पद म पढ्छु है। यहाँनिर यसरी लेखेको छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्ड आत्मा आउँछ। यहाँनिर एकदम सफासँग यो वचनले हामीलाई भन्छ, सर्वनाशको अघि अभिमान, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा। पतन हुनुभन्दा अगाडि घमण्डी आत्मा आउँछ। पहिला घमण्डी आत्मा आउँछ, अहङ्कारी आत्मा आउँछ, अनि हामीलाई अरूको नजरमा छिट्टै आफूलाई माथि पुगेको अनुभूति गराउँछ अनि त्यस पछाडि ढालेर नष्ट गरिदिन्छ अहङ्कार है। अनि यो चाहिँ परमेश्वरको वचनले हामीलाई एकदम राम्ररी भन्छ यो 18मा, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। सर्वनाशको अघि अभिमान आउँछ, म जस्तो ठुलो कोही छैन, म जस्तो जान्ने कोही छैन है, म जस्तो मान्छे कोही छैन भन्ने अभिमान चाहिँ मानिसको बिचमा आउँछ। त्यसले चाहिँ उसलाई धेरै माथि पुर्याउँछ अनि त्यो चाहिँ एक दिन नष्ट हुन्छ है, सर्वनाश हुन्छ। यो परमेश्वरको वचनले भन्छ सर्वनाश हुन्छ। हामीलाई यहाँनिर एउटा कुरा राम्ररी थाहा हुन जरुरी छ। हामी पनि प्रभुमा कति किलोमिटर माथि छौँ है। हामी यसरी पनि हेर्न सक्छौँ। उदाहरणको लागि म चाहिँ प्रभुमा, प्रभुले परमेश्वरको जिम्मेवारीमा म चाहिँ 50 मिटर माथि छु भने, एकछिनको लागि 50 मिटर माथि छु, किनभने मैले परमेश्वरबाट धेरै जिम्मेवारी पाएको छु। म एउटा मण्डलीको पास्टर हो, म एउटा मण्डलीको डिकन हो, म एउटा मण्डलीको एल्डर हो है। मैले ठुलो ठुलो जिम्मेवारी पाएको छु अनि म चाहिँ अरू विश्वासीहरूभन्दा 50 मिटरको उचाइमा, 50 मिटर 60 मिटरको उचाइमा पुगेको छु भन्ने जब मलाई आभास हुन्छ है, जब अनुभव हुन्छ भने त्यो 50 मिटर अग्लो उचाइ चाहिँ संवेदनशील उचाइ हो। अनि त्यो चाहिँ 50 मिटर माथि पुगेका व्यक्तिहरू लडिगयो भने चाहिँ एउटा हड्डी पनि बाँकी रहँदैन, फेरि उनीहरू उठ्न सक्दैनन्। हामीलाई जब अहङ्कार आउँछ, अभिमान आउँछ अनि हामी चाहिँ यति जिम्मेवारी पाएका छौँ, म यस्तो काम गर्नको लागि नियुक्ति भएको छु, म यस्तो व्यक्ति हुँ भनेर उसलाई चाहिँ अभिमान आउँछ, अहङ्कार आउँछ, घमण्ड आउँछ अनि यसले चाहिँ उसलाई 50 मिटरको माथि पुर्याउँछ। अनि त्यो 50 मिटरबाट कथं कदाचित त्यो लड्यो भने चाहिँ फेरि त्यसको हाड खोडहरू केही रहँदैन, त्यो चाहिँ फेरि उठ्न सक्दैन। तर याद गर्नुहोस्, एउटा साधारण आफूलाई साधारण प्रभुमा सेवक ठान्ने मान्छे है, आफूलाई प्रभुमा साधारण सेवक ठान्ने मान्छे अनि आफूले आफूलाई होच्याउने मान्छे जहिले पनि 2-4 फिटको उचाइमा हुन्छ। 2-4 फिटको उचाइमा हुनेहरू लड्यो भने पनि फेरि तत्काल उठ्न सक्छ। 2-4 फिटको उचाइबाट लड्यो भने मान्छे तत्काल उठ्न सक्छ, सकुशल उठ्न सक्छ। तर 20 फिट, 25 फिट, 50 फिटको उचाइबाट कोही मान्छे लड्यो भने उठ्न सक्दैन। त्यसले गर्दाखेरि आज अहङ्कारले हामीलाई एकैचोटि 2-4 फिटमा होइन, 15-20 फिट, 50-60 फिटको अग्लोमा लगेर आफूलाई खुसी दिलाउँछ। अनि त्यो खुसी खुसीमा त्यो एक दिन त्यहाँबाट लड्यो भने फेरि कहिले पनि उठ्नै नसक्ने गरी लडाइदिन्छ। त्यसले गर्दा अहङ्कार मानिसको जीवनमा सबभन्दा नराम्रो कुरा बाइबलले भन्छ। याकुबको किताबमा यसरी लेखेको छ, 4 अध्यायको 6 पदमा पढ्दैछु है। परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, जसले अभिमान गर्छ, जसले घमण्ड गर्छ है, जसले अहङ्कार देखाउँछ, अभिमानी हुन्छ, त्यो मानिसहरूको विरोध गर्नुहुन्छ। तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। तर नम्रहरूलाई है, आफूलाई होच्याउनेहरूलाई, नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्छ। अनि हामी जब जब अहङ्कार यस्तो पनि हो, अहङ्कारमा एउटा यस्तो विशेषता हुन्छ कि अहङ्कारले जब अहङ्कार बोकेको मान्छेले पछाडि फर्केर हेर्दाखेरि उसभित्रको अहङ्कार खुसी हुन्छ है। जस्तै उदाहरणको लागि म चाहिँ एउटा अहङ्कारी मान्छे हो भने मैले पछाडि फर्केर हेरेँ भने त्यो बेलामा म भित्रको अहङ्कार चाहिँ खुसी हुन्छ, किनभने मदेखि पछाडि धेरै मान्छेहरू छन्, त्यो मान्छेहरूभन्दा म धेरै अगाडि छु अनि मेरो अहङ्कार खुसी हुन्छ। तर म जब मेरो अगाडि हेर्छु, म अहङ्कार बोकेको मान्छेले मेरो अगाडि हेऱ्यो भने फेरि मेरो अहङ्कार चाहिँ दुखित हुन्छ, किनभने मभन्दा अगाडि धेरै मान्छेहरू छन्। अहङ्कारले कहिल्यै पनि अरूभन्दा पछाडि भएको देख्न चाहँदैन, तर परमेश्वरले त होचिनु भन्नुहुन्छ, नम्रतामा निहुरिनु भन्नुहुन्छ, अरूभन्दा पछाडि हुनु भन्नुहुन्छ, होइन, नम्रतामा रहनु भन्नुहुन्छ। तर अहङ्कारले हामीलाई जब हामीभन्दा पछाडिको मान्छेलाई अहङ्कारले देख्छ, अहङ्कार उसको खुसी हुन्छ। जब उसको अगाडि उसले अरू मानिसहरूलाई देख्छ अनि उसको अहङ्कार चाहिँ दुखित हुन्छ, किनभने ती मानिसहरूभन्दा म पछाडि भएँ भनेर, ती मानिसहरूभन्दा पनि म अगाडि जानुपर्छ भन्ने चाहिँ उसमा त्यो अहङ्कारमा हुन्छ। त्यसले गर्दा आज तपाईँ र मेरो जीवनमा पनि यसरी अहङ्कार रूपी है, अहङ्कारको रूपमा शैतान पसेको छ भने हामीलाई धेरै अगाडि, धेरै अगाडि, धेरै अगाडि जानको लागि अभिप्रेरित गर्छ। धेरै उचाइमा, धेरै उचाइमा, धेरै उचाइमा पुगेको आभास गराउँछ। अनि त्यो उचाइले र धेरै अगाडिले पनि हामीलाई धोका दिन्छ। हामीले एक दिन लड्नुपर्छ। लडेको दिन चाहिँ धेरै माथिबाट लड्यो भने चाहिँ उठ्नु सकिँदैन, बरु 2-4 फिटबाट लड्यो भने उठ्नु सकिन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र मलाई अहङ्कारले 2-4 फिटबाट लडोस् भन्ने चाहँदैन। अहङ्कारले कहिले पनि त्यो व्यक्तिलाई 2-4 फिटबाट लडोस् र फेरि उठोस् भन्ने चाहँदैन। उसले 50औँ फिट माथि जाओस् र लडोस् र फेरि जीवनमा कहिले नउठोस् भन्ने चाहन्छ। त्यसले गर्दा आज तपाईँ र मैले कसरी आफ्नो जीवनलाई परिचालन गरेका छौँ, अहङ्कार रूपमा या नम्रतामा है। यो कुरा चाहिँ बुझ्न जरुरी छ। यहाँनिर मैले एउटा उदाहरण पनि तपाईँहरूको बिचमा म राख्न चाहन्छु। एकजना धार्मिक मानिस, अहङ्कार चाहिँ यस्तो कुरा हो। एकजना धार्मिक मानिस एकान्तमा प्रार्थना गर्ने उसको बानी थियो। हुन्छ, विश्वासीहरू, धेरै आत्मिक विश्वासीहरूले एकान्तमा प्रार्थना गर्ने इच्छा गर्छन् है। एउटा व्यक्तिले एकान्तमा प्रार्थना गर्ने इच्छा गर्थ्यो र जहिले पनि ऊ एकान्तमा गएर प्रार्थना गर्थ्यो। उसको एउटा स्थान थियो जहाँ हल्ला केही पनि हुँदैन थियो, एकदम सुनसान थियो, त्यहाँ गएर ऊ प्रार्थना गर्थ्यो। आज पनि बसेर 2-3 घन्टा प्रार्थना गर्ने, भोलि पनि बसेर 2-3 घन्टा प्रार्थना गर्ने गर्थ्यो। त्यहाँनिर चाहिँ दिनदिनै त्यसरी बसेर प्रार्थना गरिरहँदा एउटा मुसो उसको वरिपरि आएर घुम्न थाल्यो है, एउटा मुसा। अनि ऊ पनि धार्मिक मान्छे हो है, धार्मिक मान्छे हो। अनि त्यो मुसा पनि उसको वरिपरि आएर आज पनि घुम्छ, भोलि पनि घुम्छ, पर्सि पनि घुम्छ। दिनदिनै घुम्दा चाहिँ त्यो मुसाको र त्यो मानिसको बिचमा चाहिँ चिनाजाना भयो है। अनि उनीहरूको बिचमा चाहिँ सम्बन्ध राम्रो भयो है। अनि त्यसरी मुसा चाहिँ उसको वरिपरि घुम्थ्यो अनि आफ्नो बेला भएपछि जान्थ्यो, उसलाई केही पनि गर्दैन थियो, एकदम खुसीसँगले मान्छेको वरिपरि घुम्थ्यो। मान्छे पनि खुसी थियो, त्यो व्यक्ति पनि खुसी थियो, मुसा पनि खुसी थियो। एक दिन अचानक त्यो मुसा उसको छेउमा आएको बेलामा एउटा बिरालोले त्यो मुसालाई हमला गर्यो। हमला गरेपछि त्यो मान्छेले बिरालोलाई खेदायो, मुसालाई बचाइदियो। अब सधैँभरि बिरालोको गोठालो गर्नु त सक्दैन। अनि उसले के सोच्यो भने अब यसरी त हुँदैन, मैले यो मुसालाई सधैँभरि गोठालो गर्नु सक्दिनँ, अब म एउटा उपाय गर्छु भनेर त्यो मुसालाई उसले बिरालो बनाइदियो। बिरालो बनाइदियो है। अनि बिरालो बनाएपछि 2-4 दिन ढुक्क भयो। अब बिरालोले झम्टिँदैन उसलाई, त्यो उसको त्यो व्यक्तिको वरिपरि घुम्छ बिरालो है। अनि बिरालो र मान्छेको बिचमा राम्रो सम्बन्ध छ, कुनै पनि बिरालोले उसलाई आक्रमण गर्दैन, ढुक्क भयो। फेरि एक दिन त एउटा चितुवा आएर त्यो बिरालोलाई झम्ट्यो। फेरि त्यो चितुवाबाट बिरालोलाई बचायो र फेरि त्यो सधैँभरि त चितुवाको गोठालो गर्न सक्दैन। फेरि उसले सोच्यो अब यो बिरालोलाई मार्छ होला चितुवाले, त्यसले गर्दा म यसलाई चितुवा बनाइदिन्छु भनेर फेरि उसले चितुवा बनाइदियो। 2-4 दिन त राम्रो भयो, सुरक्षित भयो। फेरि एक दिन त एउटा बाघ आएर त्यो चितुवालाई आक्रमण गर्न खोज्यो। त्यो व्यक्तिले फेरि त्यो बाघलाई पनि खेदायो। फेरि उसले सोच्यो अब बाघको पनि गोठालो गर्न सकिँदैन, यसलाई के गर्ने त, अब यसलाई म बाघ बनाइदिन्छु। फेरि उसले बाघ बनाइदियो। फेरि बाघ बनाएपछि 2-4 दिन त राम्रै भयो है। फेरि 2-4 दिन पछाडि त्यो बाघलाई फेरि सिंहले हमला गर्यो। सिंहले हमला गरेपछि उसले अन्तिम उपाय अब के गर्ने, अब फेरि उसलाई सिंह त बनाउनै पर्छ। फेरि उसलाई सिंह बनाइदियो। जब सिंह बनाउने बित्तिकै त्यो सिंहले त्यो व्यक्तिलाई नै आक्रमण गर्यो, अर्थात् झम्ट्यो। अनि त्यो व्यक्ति साह्रै रिसायो, बच्यो आफू कसो कसो आफूलाई बचाएर साह्रै रिसाएर फेरि त्यो सिंहलाई फेरि त्यो व्यक्तिले मुसाको मुसै बनाइदियो। किनभने उसैले सिंह बनाएको थियो, उसले सिंह बनाएको थियो, त्यसले गर्दा उसले मुसा बनाउन सक्थ्यो। अनि उसले मुसाको मुसा बनाइदियो। आज प्रभुमा प्रियहरू, हामी पनि आफूले पछाडि फर्केर हेऱ्यौँ भने हामी पनि मुसा सरहको मान्छे हो। परमेश्वरले हामीलाई सबै कुराको सुरक्षा गर्नको लागि मुसाबाट बिरालो, बिरालोबाट चितुवा, चितुवाबाट बाघ, बाघबाट सिंह बनाएको हो। अब सिंह बनेपछि हामी अहङ्कारले भरिएर बनाउने मान्छेमाथि नै अपमान गऱ्यौँ भने, अर्थात् परमेश्वरमाथि नै हामीले अपमान गऱ्यौँ भने, अर्थात् परमेश्वरको वचनलाई तिरस्कार गऱ्यौँ र अहङ्कारको रूपमा हामी अहङ्कारलाई अङ्गीकार गऱ्यौँ भने है, हामीलाई फेरि परमेश्वरले मुसाबाट आएको हामी मुसै बनाउन सक्छ। त्यसले गर्दा परमेश्वरको वचनले कहिले पनि अहङ्कार नगर्नको लागि हामीलाई जहिले पनि अनुरोध गर्छ। अनि यहाँनिर यसरी लेखेको छ, यहाँनिर रोमीको किताब म 12 अध्यायको 3 पद पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्छु, जसले आफूलाई जस्तो सम्झिनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। यहाँनिर परमेश्वरको वचनले के भन्छ भने हामीलाई दिएको जिम्मेवारी जति छ त्यसमा अहङ्कार नगरोस्, सन्तुलित तरिकाले सोचोस् भनेको छ। अनि एउटा मण्डली चलाउन चाहिँ मैले मात्रै, मेरो प्रार्थनाले मात्रै, मेरो प्रयत्नले मात्रै मैले चाहिँ यो मण्डली चलाएको छु नभनोस्। सन्तुलित भनेको त्यो हो। सन्तुलित भनेको मण्डली सञ्चालन गर्नको लागि, घर सञ्चालन गर्नको लागि, अनि सबै कुराको व्यवस्थापन गर्नको लागि, आर्थिक व्यवस्थापन गर्नको लागि, चर्चको व्यवस्थापन गर्न, घर परिवारको व्यवस्थापन गर्न, हामीलाई चाहिने सबै कुराहरूको व्यवस्थापन गर्ने कुरामा चाहिँ सम्पूर्ण कुरा चाहिँ मैले गरेको छु भनेर नसम्झोस्, सन्तुलित तरिकाले सम्झोस्। त्यसमध्ये त्यो सबै कामहरू गर्न, त्यो सबै व्यवस्थापन गर्ने अङ्गमध्ये म पनि एउटा अङ्ग हो र अरू 99वटा अङ्गहरूले हामी मिलेर यो काम भएको छ भन्ने सम्झोस् भन्न खोजेको, सन्तुलित तरिकाले सोचोस् भनेको छ है। आज हामीले सन्तुलित तरिकाले नसोचेर अहङ्कारमा रहेर यो मण्डली म एक्लैले चलाएको हो, मैले सुरु गरेको, मैले चलाएको हो, मैले यो ठाउँमा पुर्याएको हो, म घर पनि मैले चलाएको, परिवार पनि मैले चलाएको, सबै काम मैले गरेको भन्ने अहङ्कार हामीमा छ भने त्यस्तो चाहिँ नहोस् र त्यो चाहिँ सन्तुलित तरिकाले सोचोस् भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। अनि यहाँनिर हामीलाई यो वचनले एकदम राम्ररी सिकाउँछ है। अनि यहाँनिर अर्को पनि एउटा वचन तपाईँहरूको बिचमा म राख्न चाहन्छु। यहाँनिर फिलिपीको किताब 2 अध्यायको 3 पदले यसरी लेखेको छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान भन्छ है। अनि स्वार्थ र अहङ्कारमा, आफ्नो स्वार्थ र आफ्नो अहङ्कारमा तिमीहरूले केही पनि नगर, तिमीहरूले एक आपसमा अरूलाई महान सोचा भन्छ, अरूको कामलाई महान काम भनेर सोचा भन्छ, आफूलाई होच्याउ भन्छ है। अनि यसमा चाहिँ कुनै पनि कारणले सन्तुलित भएर तिमीले सोच्नुपर्छ भन्छ, सन्तुलित भएर, म होइन हामी भनेर है सोच्नुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। अनि यी कुराहरू आज परमेश्वरको वचनले हामीलाई सिकाउँछ र अहङ्कार हाम्रो जीवनमा सबैभन्दा नराम्रो कुरा हो। परमेश्वरको नजरमा अहङ्कार परमेश्वरले स्वीकार गर्नुहुन्न है। अनि आज अहङ्कारले हामीलाई, अहङ्कारले पनि अहङ्कारलाई मनपराउँदैन, तर मानिसलाई यो कुरो थाहा हुँदैन। अहङ्कारले मानिसलाई किन यति छिटै उच्च आफूलाई भएको महसुस गराउँछ भने उसलाई धेरै माथि पुर्याएर एक दिन त लड्छ, लडेको दिन चाहिँ उसको कुनै पनि फेरि उठ्न नसक्ने गरी लडोस् भनेर अहङ्कारले मानिसहरूलाई माथि पुर्याउँछ, तर मानिसहरूलाई थाहै हुँदैन, आफू चाहिँ अभिमान भएको हुन्छ है, आफू चाहिँ एकदमै अभिमानी आफूले आफूलाई सोचेको हुन्छ। त्यसले गर्दा आज परमेश्वरको वचनले हामीलाई धेरै कुरा सिकाउँछ। रोमीको किताबले पनि हामीलाई यसरी भन्छ। रोमीको किताबमा 12 अध्यायको 3 पदमा यसरी लेखेको छ है, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्छु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस् भन्छ है। हामीलाई यो कुरा राम्ररी थाहा हुनुपर्छ। कुनै पनि काम गर्दा सन्तुलित तरिकाले सोच्न जरुरी छ। मैले गरेको भनेर अहङ्कारमा होइन, तर सबैलाई जोडेर सन्तुलित तरिकाले सोच्न जरुरी छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। अनि यहाँनिर चाहिँ है सन्तुलितको अर्थ चाहिँ मण्डली होस् या परिवार होस् या घर होस् या समाज होस् या राज्य होस्, देश होस्, सबै चलाउने सवालमा, सबैको जिम्मेवारी वहन गर्ने सवालमा चाहिँ सम्पूर्ण मानिसहरूले जति खटेका छन् एउटा अङ्ग, त्यसमध्ये एउटा अङ्ग चाहिँ म पनि हो भन्ने मात्रै सोचोस्, अरू सबै कुरा चाहिँ अरूलाई श्रेष्ठता दियोस् भनेर चाहिँ सन्तुलित भन्ने शब्द चाहिँ यो अर्थमा प्रयोग गरिएको छ। त्यसले गर्दा आज तपाईँ र मैले पनि कुनै पनि काम गर्छौँ, हामी जिम्मेवारी पाएर गर्छौँ, उच्च उच्च ठाउँमा पदमा ओहदामा बसेर गर्छौँ, तर आफूले आफूलाई सन्तुलित विचारले सोच्न जरुरी छ। आफूले आफूलाई अहङ्कारी भएर होइन, अभिमानी भएर होइन, तर नम्रतामा सन्तुलित भएर सबैसँग बराबर भएर सोच्न जरुरी छ। यसरी सोचेर हामी अगाडि बढ्यौँ भने परमेश्वरले हाम्रो यात्रामा धेरै आशिषहरू दिनुहुनेछ। हुन्छ, धन्यवाद। तपाईँहरू सबैलाई परमेश्वरको वचनले आशिष गरेको होस्। आमेन।